ग्रोसरी चाहिँ यहाँ कतिको एक्सपेन्सिभ, कतिको महँगो सस्तो कति हुन्छ हैन। इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रो नै छ, साह्रै गाह्रो पनि होइन तर सजिलो पनि होइन। चाहिँ नेपालको कम्पेरिजनमा यहाँ एकदमै इजी हुन्छ। धेरै थरीको एसेसमेन्टहरू हुन्छ, एसाइनमेन्ट हुन्छ, इक्जाम हुन्छ। Hello and welcome back to my channel guys, this is Bibek Tamang र आज चाहिँ the 30 days vlogging challenge को the day 2। अनि के छ हजुरहरूको हालखबर, सन्चै होला। भ्लग 1 चाहिँ मैले अपलोड गरेको थिएँ, हेरिदिनु होला सबैजनाले भन्न चाहन्छु। त्यसै गरी भ्लग 2 पनि सकेसम्म चाँडै एडिट गरेर हाल्ने चाहिँ कोसिस गर्छु, यो पनि हेरिदिनु होला। माया साथ सपोर्ट भन्ने कुराहरू तपाईँहरूले दिइहाल्नुहुन्छ मलाई थाहा। सो त्यही हो, अब अहिले चाहिँ खासमा यो बेलुकी पख छ क्या यहाँनिर। म आज दिनभरि सुतेको थिएँ, राति अबेरसम्म बसेँ नि त हिजो, अनि सो दिनभरि सुतेँ। अनि अब चाहिँ यसो ग्रोसरीहरू गर्न जान लागेको। ओभरअल दिन चाहिँ आज पनि राम्रै थियो, त्यस्तो खासै नराम्रो दिन भएन, अलिकति सनी डे नै थियो। तपाईँले आकाशहरू हेर्न सक्नुहुन्छ, आकाश खुल्ला छ। सो त्यही हो, यस्तै छ यहाँ चाहिँ। अस्तिसम्म चाहिँ खतरा पानी परिरहेको थियो, तर आजभोलि चाहिँ घाम लाग्छ, त्यस रमाइलो छ। अनि त्यही हो, अब स्टुडेन्ट लाइफ हो, अब यस्तै छ। मेरो चाहिँ 2 दिन काम थिएन, हिजो र आज काम थिएन, त्यही भएर आज चाहिँ दिनभरि सुतेँ। हिजो चाहिँ न्यू क्यासल मेमोरियल वकतिर यसो घुम्न गएको थिएँ, मैले त्यसकै भ्लगहरू बनाएर हालेको छु क्यारे, हेर्नु भयो होला अथवा हेर्नुहुनेछ तपाईँहरूले भन्ने आशा राख्दछु। अलराइट गाइज, अब म चाहिँ यहाँ बस कुर्छु एकछिन। बस स्टप चाहिँ यहाँ यस्तो छ होइन, यहाँ चाहिँ यो पहिला यहाँ चाहिँ बस स्टप थिएन, अनि पछि बनायो क्या। सो म चाहिँ अहिले यहाँनिर जेसमन भन्ने ठाउँ आएको छु। हामीले चाहिँ नर्मली ग्रोसरी गर्ने ठाउँ चाहिँ यही हो, युनिभर्सिटीबाट अलिकति नजिक भएको सपिङ सेन्टर भनेको चाहिँ यही हो। यस्तो छ यहाँनिर है। अनि त्यो यही हो जेसमन सेन्ट्रल भनेर चाहिँ। मेरो चाहिँ यहाँनिर अलिकति केही किन्नुपर्ने छ। Hi brother, can I get Manchester Sapphire Blue?
Yeah.
Just in cover. Sorry. Have a good one. अब चाहिँ म चाहिँ यसो ग्रोसरी गर्छु भित्र, के के चाहिन्छ सामान पनि लगभग लगभग त्यति यादै छैन, बिर्सी सम्झिँदै किन्नुपर्छ। अब लिस्ट बनाएर आउनुपर्ने रहेछ, लिस्टहरू खासै केही बनाएन। सो त्यही हो।
Lower your finger, don't be coming at me with condescending demeanor. You did wrong, and what makes it worse, you don't even have the nerve to ever say that you're sorry. You're sorry. You're sorry. You're sorry. You're never wrong, and I'm never right, and you win all the rounds in every fight. That's why I can't see the day we always getting away. You just keep getting away. You just keep getting away. Selfish, so I decided not to get in your way. It's time to do it my way, and that means getting away from you. You're selfish. You're selfish.
Okay guys, finally म चाहिँ रुम आइपुगेँ है। झोला यति भारी थियो कि त्यहाँनिर बाटोतिर खासै खिच्न पाइएन, अझ फेरि रात पनि परिसकेको थियो नि त, अनि रात परिसके पछाडि अलिकति राम्रो क्वालिटी पनि आउँदैन होइन। सो त्यही हो, अब रुम आइपुग्यो है। अब ट्याक्क लाएर यहाँनिर म तपाईँहरूलाई देखाउँछु कि ग्रोसरी चाहिँ यहाँ कतिको अब एक्सपेन्सिभ, कतिको महँगो सस्तो कति हुन्छ होइन। मैले यहाँ के के ल्याएको छु अनि कति प्राइस पऱ्यो भन्छु है त।
4 पिस किनेको थिएँ होइन। अनि यो चाहिँ कति पर्यो भन्दाखेरि मलाई $3.66 चाहिँ पर्यो। अनि त्यस पछाडि यो 2 लिटरको दुध, 2 लिटरको दुधलाई चाहिँ 3 पोइन्ट कति पर्यो त, 55 पर्यो। अनि त्यस पछाडि अर्को मैले यहाँ म्याङ्गो जुस लिएर आएको थिएँ। अनि म्याङ्गो जुस यसलाई पर्यो हाम्रो चाहिँ कति भन्दाखेरि 4.8 पर्यो। त्यस पछाडि यो चाहिँ हाम्रो यो चिज, अब यसको के नाम हो थाहा छैन, तर यो दुधमा हालेर खाइन्छ, ओट जस्तै हो तर ओटभन्दा अलिकति डिफ्रेन्ट हो। यसमा बढी नटहरू हुन्छ अनि अलिकति ताकत हुन्छ भनेर लिएर आएको, बिहान काम जानुभन्दा अगाडि इनर्जी हुन्छ भनेर होइन। यसको पर्यो मलाई $9.9 पर्यो, सस्तै रहेछ। अनि त्यस पछाडि यो अर्को हाम्रो यो स्ट्रिट फुड समोसा भन्ने मैले दुईवटा लिएर आएको थिएँ। एउटालाई चाहिँ 3.3 पर्दो रहेछ, टोटल गरेर 6.6 पर्यो। अनि त्यस पछाडि मलाई स्याम्पू चाहिएको थियो, स्याम्पू लिएको थिएँ एउटा। यो चाहिँ हाम्रो हेड एन्ड सोल्डरको चाहिँ हो स्याम्पू, 400 ml को $8 पर्यो यसको, महँगो हुन्छ स्याम्पूहरू। अनि त्यस पछाडि एउटा होल चिकन लिएर आएको थिएँ, एउटा होल चिकन लिएर आएको छु। यो चाहिँ पर्यो हामीहरूको $7.24। सो अल टोटल गर्दाखेरि $43.75 पर्यो मलाई होइन। अब $43.75 भनेको नेपालमा चाहिँ अब अहिलेको रेटमा हेर्ने हो भने 100कै हिसाब गरे पनि 4300को रेन्जमा गयो होइन। अब 4300को रेन्जमा 4300को सामान चाहिँ है, 4300को सामान यहाँ हेर्नु यति हो है त, यति हो ल, 4300को सामान चाहिँ यति हो होइन। अब के भन्नुहुन्छ तपाईँहरू, महँगो भन्नुहुन्छ कि सस्तो भन्नुहुन्छ, त्यो तपाईँहरू आफै विचार गर्नुहोस् है त। त्यति भन्दै गर्दाखेरि हामीले यहाँ फेरि कमाउन पनि कमाइन्छ होइन, त्यसकै रेसियोमा कमाइन्छ। अब कमाउन चाहिँ नसक्ने अनि महँगो चाहिँ धेरै भयो भने चाहिँ त्यो चाहिँ नमिठो भइहाल्यो फेरि। तर जे होस् कमाउन पनि कमाइन्छ अनि महँगो पनि त्यस्तै छ भनौँ न। अब आजभोलि सुरु सुरुमा आउँदाखेरि चाहिँ एकदमै महँगो लाग्थ्यो मलाई, किनभने त्यति बेलाको इन्कम चाहिँ अलिकति अब कमै हुन्थ्यो नि त, इन्कम कम भइसके पछाडि अब महँगो लाग्नु चाहिँ स्वाभाविक नै हो। के गर्ने गर्ने भयो। अब भ्लग त बनाउने भयो, भ्लगमा के देखाउने भन्ने नै छैन क्या। सो मैले चाहिँ के प्लान गरेको छु भने चाहिँ अब चाहिँ म तपाईँहरूलाई एउटा गीत सुनाउँछु है त। डोरेलो लाग्यो त्यो पारी डाँडा साँझतिर, लौ है फेरि मनमा मेरो लाग्यो पिरा, बतासैमा फैल्यो आगो जललल, यादहरू तिम्रो फर्केर आयो जललल, बुझाइदेऊ न जलिरहने मन, पोखिदेऊ न उडिरहने यो। अलराइट गाइज, त्यति नै थियो मेरो गिटार सिटार बजाएर ट्याङ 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 टुङ ट्याङ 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 अलिकति होइन स्टाइल देखाउने चाहिँ त्यति नै थियो। अब ठिकै छ, अब चाहिँ यसो केही कुरा गरौँ, इम्पोर्टेन्ट कुराहरू गरौँ, इम्पोर्टेन्ट त केही पनि छैन। त्यही हो, अब यहाँनिर चाहिँ स्टुडेन्ट भिजामा आउने मान्छेहरूको चाहिँ जिन्दगी कस्तो छ त, कसरी बिताउँछ उनीहरूले होइन, कसरी सर्भाइभ गरिरहेछ, जबहरू कस्तो हुन्छ होइन, पढाइहरू कस्तो छ, युनिभर्सिटीको इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुराहरू अबको आउँदो भ्लगहरूमा भन्दै जान्छु र आज पनि थोरै कुरा गरौँ। अब यहाँ चाहिँ भन्नुपर्दाखेरि इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ अलिकति गाह्रो नै छ, साह्रै गाह्रो पनि होइन तर सजिलो पनि होइन, गर्नै नसक्ने भन्ने पनि होइन, गर्न पनि सकिन्छ तर गाह्रो चाहिँ गाह्रो नै भन्छु यतिकोलाई होइन। किनभने अब हुन त म आफू इन्जिनियरिङ स्टुडेन्ट भएर नि होला, हाम्रो चाहिँ क्लासहरू चाहिँ 5 डेज अ विक हुन्छ नि त। सो त्यो भएर स्केड्युल अलिकति हेक्टिक हुन्छ, म्यानेज गर्न लास्ट गाह्रो हुन्छ होइन। पढाइको हिसाबमा हेर्ने हो भने पढाइ चाहिँ नेपालको कम्पेरिजनमा यहाँ एकदमै इजी हुन्छ, पढ्नलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन। नेपालमा जस्तो पुरै घोकेर रटेर नोट बनाएर त्यो गर्नु पर्दैन पास हुनलाई। यहाँ चाहिँ एसाइनमेन्ट्सहरू हुन्छ, अब धेरै थरीको एसेसमेन्टहरू हुन्छ, एसाइनमेन्ट हुन्छ, इक्जाम हुन्छ होइन, इन्टरभ्यू टाइपकोहरू हुन्छ।
अनि त्यस पछाडि चाहिँ नि तपाईँको अर्को के हुन्छ, कहिलेकाहीँ त ओरल इक्जाम भन्ने हुन्छ क्या। अब जस्तो हामीले फाइनल इक्जाममा लेखेर दिन्छ नि, त्यस्तो खालको चाहिँ ओरल इक्जाम पनि हुन्छ। कतिजनालाई चाहिँ त्यो चान्स त्यहाँ हुन्छ। जस्तै फेल भयो भने फेल भएर फेरि सेकेन्ड चान्स दिने बेलामा चाहिँ क्वेसन दिन्छ, क्वेसन पेपर यसरी हेर्ने अनि एन्सर चाहिँ मुखले दिने क्या, त्यस्तो खालको हुन्छ। अनि अर्को त अघि नै भनिहालेँ, इन्टरभ्यू टाइपको, के क्वेसन सोध्छ थाहा हुँदैन, जाने, क्वेसन सोध्छ, एन्सर दिने, आउने, अनि त्यसरी इभ्यालुएसन हुन्छ। अनि बेस्ट भनेको चाहिँ एसाइनमेन्टवाला चाहिँ राम्रो लाग्छ, किनभने एसाइनमेन्ट चाहिँ तपाईँले घरमा बसेर मजाले रिसर्च गरेर आफ्नो हिसाबले आफ्नो दिमाग लाएर मजाले गरिसके पछाडि त्यसमा मार्क्स ल्याउन त ओभियसली पनि सक्नुहुन्छ होइन, पास हुन कुनै पनि गाह्रो हुन्न त्यसमा। तर सबै सबै कोर्समा एसाइनमेन्ट हुँदैन। मेरो चाहिँ के छ भन्दा सबै कुरा मिक्स छ मेरो चाहिँ। मेरो चाहिँ प्रेजेन्टेसन, एसाइनमेन्ट, प्रोजेक्ट होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ नि इक्जाम पनि हुन्छ, फाइनल इक्जाम प्रायः जसो सबै सब्जेक्टको फाइनल इक्जाम हुन्छ। इक्जाममा लेख्नुपर्छ नेपालमा जस्तै, लिमिटेड टाइम दिन्छ। अनि जे होस् अलिकति गाह्रो चाहिँ गाह्रो नै छ। तर मैले जुन इन्डियामा पढेको ब्याचलर कोर्ससँग कम्पेरिजन गर्दाखेरि यो चाहिँ मलाई एकदमै इजी लाग्यो। किनभने यहाँ चाहिँ कसरी गाह्रो भएको भन्दाखेरि एट the same time काम पनि गरे होइन, त्यस पछाडि चाहिँ नि पढ्नु पनि पऱ्यो। 5 days a week class भइसके पछाडि ल क्लास त नजाम्ला रे, केही छैन, क्लास त अब मास्टर्सको चाहिँ एटेन्डेन्स चाहिँ जरुरत छैन। सो कुनै कुनै इम्पोर्टेन्ट क्लासमा जाने अनि अरूमा नजाँदा नि हुन्छ, आफ्नो काम गर्दा हुन्छ। नत्र पाँचै दिन कलेज गएर युनिभर्सिटी गएर त काम त गर्न सकिन्न, अनि पैसा पनि त उठाउनु पऱ्यो, फी उठाउनु पऱ्यो, सबै कुरा हुन्छ। त्यही भएर त्यो सबै कुराले गर्दा चाहिँ गाह्रो भयो। अब एट the same time काम पनि जानु पऱ्यो, पढाइलाई पनि फोकस गर्नु पऱ्यो। 5 days a week class छ, त्यसको पाँचै दिन चाहिँ लेक्चर आउँछ, लेक्चर भिडियो। कलेजमा पो गएन त पास हुनलाई घरमा लेक्चर भिडियो त हेर्नु पऱ्यो होला नि त, त्यो हेर्नु पऱ्यो। एसाइनमेन्ट आउँछ फेरि, यस्तो पेलाइदिन्छ एसाइनमेन्ट होइन, ड्यु डेट दिन्छ, त्यो ड्यु डेटमा चाहिँ बुझाएन भने त्यहाँबाट दिनको चाहिँ कति 0.10ले हो कि कति 10%ले हो कि कतिले चाहिँ स्कोर चाहिँ घट्दै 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 जान्छ क्या। अनि त्यही भएर अलिकति एकदमै टाइट सेड्युलमा हिँड्नुपर्छ, त्यही भएर चाहिँ गाह्रो हो। अब नेपालमा उहाँ इन्डियामा त हामीले त होस्टेलमा बसेर आनन्दले मेन भनेको त्यो पढ्ने भन्दा बाहेक अरू केही पनि थिएन नि त, त्यही पढ्ने मात्र भयो भने चाहिँ यो कोर्स चाहिँ म यति तोक्यो भने म चाहिँ टप हानिदिन्थेँ होला क्या, 100मा 100 ल्याइदिन्थेँ होला यो कोर्स, मलाई त्यस्तो लाग्छ। यो कोर्स चाहिँ त्यति सजिलो छ। Masters in Professional Engineering Civil भन्ने पढिरहेको हो मैले होइन। खासै त्यस्तो पुरै स्पेसल कोर्स होइन, इन जेनरल कोर्स हो। यो कोर्स सकिसके पछाडि काम गर्ने एज अ इन्जिनियर नै भएर काम गर्ने हो, तर भन्नलाई मास्टर्स हो है त, that's it. अब भन्नलाई ल मैले मास्टर्स गरेको छु सिभिल इन्जिनियरिङमा भन्ने हो। जस्तै अब स्पेसिफिक मेजर माइनर छैन यसमा। जस्तै इन्जिनियरिङको त मास्टर्स भने पछाडि Masters in Transportation Engineering, Masters in Structural Engineering होइन, अथवा मास्टर्स इन चाहिँ हाम्रो अरू कन्स्ट्रक्सन म्यानेजमेन्टमा चाहिँ अब यताउता कुराहरू त भित्र चाहिँ थुप्रै छ, तर हामीले इन जेनरलमा सबै पढ्नुपर्छ। हामीले चाहिँ ट्रान्सपोर्टेसनको बारेमा पढ्नु पऱ्यो, स्ट्रक्चरल एनालाइसिस पनि पढ्नु पऱ्यो, वाटर इन्जिनियरिङ पनि पढ्नु पऱ्यो होइन, सबै कुरा पढ्नुपर्छ। त्यही भएर यो चाहिँ इन जेनरल हो। त्यही भएर पछि चाहिँ एज अ प्रोफेसनल इन्जिनियर भएर यहाँनिर काम गर्न पाउँछ भन्ने चाहिँ हो। त्यही हो। अब ओभरअल भन्नुपर्दाखेरि अब ठिकै छ, त्यस्तो ओभरै गाह्रो पनि नभनौँ, ओभरै सजिलो पनि नभनौँ, ए जो पनि आउँदा हुन्छ मजाले इजिली भइहाल्छ टालटुल भन्न पनि नभनौँ। गाह्रो पनि छ, सजिलो पनि छ, रमाइलो पनि छ, महँगो पनि छ, सस्तो पनि छ, सबै कुरा छ क्या। अब सबै कुरा चाहिँ त्यो हिसाबले बुझ्नुपर्ने हुन्छ। त्यही हो। अरू कुरा भनेको यहाँनिर न्यु क्यासलमा अथवा अस्ट्रेलियामै भनौँ न, इन्टरनेसनल स्टुडेन्टले भोग्दै आएको कुराहरू के के हो, त्यो कुराहरू चाहिँ म नेक्स्ट भ्लगमा भन्छु। त्यसको लागि अब जस्तै कतिपय प्रब्लमहरू यति यस्तो हुन्छ कि अब कसैले थाहा पनि हुन्न कि त्यो प्रब्लमहरू अहिलेसम्म कसैले एक्सपोज पनि गरे हुन्न होइन। यस्तो यस्तो कुराहरू आइरहेको हुन्छ समस्याहरू। अहिले मैले त्यो कुराहरू सुनाएँ भने अब आउने चाहिँ स्टुडेन्टहरूलाई, नयाँ स्टुडेन्टहरूलाई चाहिँ हेल्प हुन्छ क्या होइन। सो त्यही भएर म त्यस्तो टाइपको कुराहरू आफूले बुझेको, अहिलेसम्म आफूले भोगेको, आफूसँग घटेको घटनाहरूसँग आधारित के के सिकेँ होइन, त्यो कुराहरू म ओभियसली पनि सेयर गर्छु। नेक्स्ट भ्लगको लागि वेट गर्नु र आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। त्यही हो, 30 डेज भ्लगिङ च्यालेन्जको चाहिँ डे 2 को यो भ्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो पुरा हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिँदै जानु। एक दिन तपाईँको मिस्टर विवेक तामाङ भन्ने मान्छे खतरनाक भ्लगर बनेर निस्किन्छ। Bye bye.